नमस्ते। कोरोना इम्युनिटी कम भएको व्यक्तिलाई बढी असर गर्छ। जो वृद्ध हुनुहुन्छ, जो कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ, उहाँहरूमा कोरोना हुने सम्भावना बढी छ र कोरोनाको प्रकोप, कोरोनाले हुने मृत्यु पनि यस्ता व्यक्तिहरूमा बढी हुन्छ। भन्नाले इम्युनिटी जसको स्ट्रङ छ उसलाई चाहिँ कोरोनाले त्यति असर चाहिँ गर्दैन। अनि यो चाहिँ नेचुरल कुरा पनि हो। जति हामी बुझेका छौँ, इम्युनिटी जुन हाम्रो शरीरमा रोगबाट लड्ने क्षमता हुन्छ, जो जति जुन व्यक्तिको बढी हुन्छ त्यति नै उसलाई यो इन्फेक्सन, संक्रमण हुने रोगहरू कम लाग्छ। यो इम्युनिटीको बारेमा अलिकति बुझ्न जरुरी छ र यो इम्युनिटी हामी अहिले घर बसेको बेलामा कसरी बढाउने या इम्युनिटीलाई कसरी कम हुन नदिने, यसको बारेमा यो भिडियो चाहिँ हेर्न जरुरी छ। यो पुरै भिडियो हेरेपछि तपाईहरू पत्ता लगाउन सक्नुहुन्छ कि हाम्रो जीवनशैलीमा के के कुराहरू छ जसले इम्युनिटीलाई घटाउँछ र के के गर्न सकिन्छ हाम्रो इम्युनिटीलाई बढाउनको लागि। त्यसको लागि यो प्रेजेन्टेसन मैले तयार गरेको छु र यसमा चाहिँ ध्यान दिनुहोला। पहिला इम्युनिटी के हो पहिला बुझौँ। जस्तै कुनै देशलाई, देशको जनतालाई जोगाउनको लागि पुलिस आर्मीहरू व्यवस्थित रूपमा परिचालन गरिन्छ, राखिएको हुन्छ। त्यसरी नै हाम्रो शरीरलाई पनि बाहिरी संक्रमणबाट, जुन संक्रमण नाक भएर छिर्न सक्छ, जुन संक्रमण मुख भएर छिर्न सक्छ या बाहिर छालाको थ्रु प्रवेश गर्न सक्छ, यो संक्रमणलाई रोक्नको लागि पुलिस जस्तै, आर्मी जस्तै तैनात भएर हाम्रो शरीरमा बसेको सिस्टम जुन हुन्छ त्यसलाई इम्युन सिस्टम भनिन्छ। यो इम्युन सिस्टमले कुनै पनि इन्फेक्सन बाहिरबाट आएपछि पहिला चाहिँ फ्रन्टमा गएर त्यसलाई सामना गर्छ र सकेसम्म त्यसलाई शरीरमा छिर्नबाट रोक्छ, शरीरमा रोग उत्पन्न गर्नबाट रोक्छ र यदि रोक्न सकेन भने रोग लाग्छ। त्यसैले एउटा राम्रो इक्जाम्पल म के दिन चाहन्छु भने दुईजना व्यक्तिले एक एक गिलास पानी खाए, दूषित पानी खाए, एकजनालाई टाइफाइड भयो, अर्कोलाई टाइफाइड भएन, जबकि टाइफाइडका ब्याक्टेरिया दुइटै पानीमा उत्तिकै थियो। भन्नाले जसको इम्युनिटी स्ट्रङ रहेछ उसलाई चाहिँ टाइफाइड लाग्दैन, इन्फेक्टेड पानी, संक्रमित पानी खाए पनि, र जसको संक्रमण राम्रो छैन, के अरे जसको इम्युनिटी राम्रो छैन उसलाई चाहिँ टाइफाइड लाग्छ। त्यसैले यो इम्युनिटीलाई के के कुराले प्रभावित गर्छ यो चाहिँ हेर्नु। सबभन्दा पहिला इम्युनिटीलाई प्रभाव गर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा छ निद्रा। तपाईको निद्रा यदि कमजोर छ, निद्रा राम्ररी तपाई सुत्नुहुन्न, तपाई पर्याप्त सुत्नुहुन्न भने निद्राले तपाईलाई असर गर्न सक्छ। त्यसै गरी मानसिक तनाव, चुरोट र मदिराको सेवन, अत्यधिक शारीरिक गतिविधि, ओभर एक्सर्साइज गर्नु, खानामा पोषण तत्त्वको कमी हुनु, कस्तो कस्तो पोषण तत्त्वको कमी हुँदाखेरि इम्युनिटीमा असर पार्छ त्यो हामी कुरा गर्छौँ, र अस्वस्थ आहारको सेवन। सबभन्दा पहिला के हेर्नु पर्यो भने तपाई कति घण्टा सुत्नुहुन्छ, कम्तीमा 7 घण्टा सुत्नु पर्यो। 7 घण्टा फेरि राम्रो स्लिपको कुरा गरौँ, गुड स्लिप भन्नाले 7 घण्टा यदि तपाई राति राम्ररी सुत्नुहुन्छ भने यसले चाहिँ तपाईको इम्युनिटीलाई बढाउँछ या कमजोर हुन दिँदैन। के देखिएछ भने चाइनामा पनि जो स्वास्थ्य कर्मीहरू रात दिन खटे उनीहरूलाई पनि कोरोनाले प्रभावित गर्यो। भन्नाले तपाई नाइट ड्युटी गर्नुहुन्छ। अब अहिले के छ भने बिदाको यो छुट्टी जस्तै भनौँ, अहिले चाहिँ हामी घरमा बसेको बेलामा टिभी बढी चलाउने, मोबाइल बढी हेर्ने अनि राति ढिलो सुत्ने, यो गर्नु चाहिँ तपाईको लागि अहिलेको लागि खतरनाक हुन सक्छ। त्यसैले समयमा प्रशस्त निद्रा चाहिँ हुनु पर्यो र सकेसम्म समय छ भने दिनमा पनि तपाई सुत्न सक्नुहुन्छ। सो निद्रामा कुनै पनि कम्प्रोमाइज चाहिँ गर्नु भएन। त्यसपछि आउँछ चिन्ता र तनाव कम गर्नु। तपाई हेर्न सक्नुहुन्छ कि स्ट्रेस जुन हाम्रो कर्टिसोल हार्मोनहरू जुन उत्पन्न हुन्छ स्ट्रेसले गर्दा, त्यो हार्मोनले कुनै न कुनै हिसाबले हाम्रो इम्युन सिस्टमलाई, हाम्रो रोग निरोधक क्षमतालाई असर पुर्याइराखेको हुन्छ र हामीलाई इन्फेक्सन, संक्रमणको बारेमा संक्रमणसँग भल्नरेबल बनाइराखेको हुन्छ। भन्नाले हामीलाई संक्रमण लाग्न सक्ने चाहिँ यसले स्ट्रेसले चाहिँ वातावरण क्रिएट गर्छ। त्यसैले अहिले जुन हामीले यो कोरोनाकै भनौँ न एउटा स्ट्रेस जुन छ, या अहिले सब धेरैको काम रोकिएको छ, धेरैलाई आर्थिक समस्या, व्यवसायसँग सम्बन्धित समस्या, धेरै किसिमका समस्याहरू होलान् र त्यसले चाहिँ स्ट्रेस दिइराखेको हुन्छ। मेरो एउटा मात्रै सल्लाह छ कि अहिले स्ट्रेस नलिउँ, जान बचे तो लाख उपाय जुन भन्छ नि, जान यदि हामी जोग्यौँ भने हाम्रो यो सबै कुरा हामी मेकअप गर्न सक्छौँ र अहिले यो अरू कुराहरूको स्ट्रेस चाहिँ नलिउँ जसले चाहिँ तपाईँलाई यो तपाईँको इम्युनिटीलाई असर पार्न सक्छ।
त्यसपछि तपाईले स्ट्रेस या जुन चिन्ता तनाव भइरहेछ आजको दिनमा, त्यसलाई घटाउनको लागि अहिले घरमै भएको बेलामा व्यायाम गरौँ, जसलाई योगाको टेक्निकहरू आउँछ, योगा गर्नुहोस्, केही इन्डोर गेम्सहरू फ्यामिलीसँग बसेर खेलौँ, परिवारको माहौलमा रमाउन खोज्नुहोस्, सङ्गीतको सहारा लिन सकिन्छ, डान्स गर्न सकिन्छ। यसले चाहिँ तपाईँको स्ट्रेसलाई चाहिँ घरमै बसेर पनि रिलिभ गर्न चाहिँ मद्दत गर्छ। अब व्यायाम र आरामको कुरा गरौँ। व्यायाम र आरामले पनि असर गर्ने रहेछ इम्युनिटीलाई। यदि तपाईँ अत्यधिक एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको इम्युनिटी घट्छ। एथलिट्सहरूमा देखिएको छ एक्सर्साइजको पिकको बेलामा उनीहरूलाई संक्रमण हुने सम्भावना एकदम बढी हुन्छ। त्यसैले ओभर एक्सर्साइज पनि गर्नु अहिलेको अवस्थामा राम्रो होइन। घरमै बसेको बेलामा पर्याप्त आराम गर्नु पर्यो। तर एउटा कुरा के बुझ्नुहोस् भने इम्युनिटीलाई मेन्टेन गर्नको लागि हाम्रो आराम पनि, एक्सर्साइज पनि जरुरी छ। त्यसैले घरभित्रै या कम्पाउन्ड छ या भित्र अलि गली छ सानो, त्यहाँ चाहिँ तपाईँ वाकिङ चाहिँ गर्नुहोस्। कम्तीमा 10,000 स्टेप्स चाहिँ कम्तीमा 6-7 किलोमिटर, 8 किलोमिटर या 10 किलोमिटर तपाईँ अहिले यो खाली टाइममा तपाईँ पुर्याउनै पर्छ, किनभने यसले चाहिँ इम्युनिटीलाई मेन्टेन गर्न सजिलो हुन्छ। र धेरैले सोधिरहनु भएको छ कि डाक्टर साहब मर्निङ वाक गर्ने कि नगर्ने हो। सबै कुरा शारीरिक गतिविधिमा कमी हुनु भएन, नत्र फेरि अरू समस्याहरू पनि आउला। र यो अल एङ्गलबाट हेर्दाखेरि तपाईँ घरमै बस्दाखेरि एक्टिभ पनि हुनुहोस् र रिल्याक्स भएर आराम पनि गर्नुहोस्। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा जुन अहिलेको सबैको जिज्ञासा छ कि के खाएर इम्युनिटी बढ्छ भन्दाखेरि, अब यसमा पनि धेरै रिसर्चहरू पनि छन्, धेरै कुराहरू प्रमाणित भएको पनि छ र धेरै कुरा एउटा अनुमानित कुराहरू पनि छ। त्यसैले हामीलाई हार्म नहुने तरिका के हुन सक्छ त? प्रशस्त मात्रामा हामीले फलफुल, सागसब्जी, गेडागुडी, नट्स र मसला केहीहरू छन् र दुध र दहीको प्रयोग। यसमा फलफुलमा के देखिएछ भने जुन साइट्रस फ्रुट्स छ, साइट्रस फ्रुट्स भनेको अमिलो रस आउने फलहरू जस्तै सुन्तला, कागती, भोगटे, यस्तो अमिलो रस आउने यो फलहरू र यस्ता वा अन्य फलहरू यदि हामी खायौँ भने जसमा भिटामिन सी बढी छ, अरू भिटामिनहरूको मात्रा, भिटामिन ए, सबै भिटामिनको रोल रहेछ इम्युन सिस्टमलाई मेन्टेन गर्नको लागि। यदि यो भिटामिनहरू पर्याप्त मात्रामा यदि हामी खायौँ भने यसले चाहिँ हामीलाई इन्फेक्सन संक्रमणबाट, भाइरल संक्रमणबाट यसले रोक्छ। त्यसपछि सागसब्जीको पर्याप्त प्रयोग हुनु पर्यो, जसमा चाहिँ ब्रोकौलीदेखि लिएर अरू ताजा फलहरू, ग्रिन लिफी भेजिटेबल्सहरूको पनि उत्तिकै भूमिका छ। यो सागसब्जी हामीले सकेसम्म नेचुरल रूपमा खाँदा, सलाद खाँदाखेरि यसले फाइदा गर्छ। के देखिएको छ भने जुन नट्स या ड्राई फ्रुट्स भन्छौँ या गेडागुडी भन्छौँ, इम्युन सिस्टमलाई चाहिने जुन भनौँ न एक किसिमको उसलाई चाहिने न्युट्रिसन जुन छ, जसमा चाहिँ polyunsaturated fatty acid, selenium, glutamine, essential amino acids, arginine, यस्ता जुन खनिजहरू छ, जुन कपर, क्रोमियम, यो खनिजहरू, म्याग्नेसियम, यो खनिजहरू ड्राई फ्रुट्समा बढी पाइन्छ। त्यसैले अहिले यो विशेष परिस्थितिमा ड्राई फ्रुट्स चाहिँ रेगुलर खाउँ र गेडागुडीको पर्याप्त प्रयोग गरौँ। गेडागुडीमा पनि इम्युन सिस्टमलाई चाहिने यो प्रोटिन, एमिनो एसिडहरू हुन्छ। मैले धेरै ठाउँमा के पाएँ भने अदुवा र लसुनलाई एन्टी इन्फेक्सन भएको प्रोपर्टी भएको मानिन्छ र हाम्रो हल्दीलाई, बेसारलाई पनि एन्टी इन्फेक्सन यसमा क्यापेसिटी भएको पाइन्छ। त्यसैले संक्रमणसँग लड्नको लागि पर्याप्त अदुवा, लसुन जुन हामी खानामा रेगुलर खान्छौँ, त्यो खाँदाखेरि हामीलाई केही हानि हुँदैन। त्यसैले त्यसको चाहिँ मात्रा अलिकति बढाइदिउँ अहिलेको लागि र बेसारको मात्रा पनि अलिकति बढाइदिउँ। मसलाहरूले त्यस्तो हानि गर्ने केही छैन, मैले धेरै पटक भनेको छु, यसले ग्यास्ट्राइटिस बाहेक अरू कुनै समस्या यसमा आउँदैन। त्यसैले मसलाको चाहिँ पर्याप्त प्रयोग हुनु पर्यो। अब मैले जहिले पनि दुधलाई चाहिँ नराम्रो भनिराख्ने हार्टको एङ्गलबाट, कोलेस्ट्रोलको एङ्गलबाट, तर अहिले रिसेन्टली मैले अध्ययन गर्दा के पाएँ भने दहीमा भएको ल्याक्टोबेसिलस जुन हुन्छ र दुधमा पनि यस्तो ल्याक्टोएल्ब्युमिनहरू, यस्तो केही पदार्थहरू छ, पोषण तत्त्वहरू, जसले हामीलाई इन्फेक्सनबाट सर्ट टर्म इम्युनिटीलाई मेन्टेन गर्छ, इन्फेक्सनबाट हामीलाई जोगाउन सक्छ। त्यसैले यसको प्रयोग चाहिँ अहिलेको लागि म गर्नुस् भन्छु। त्यसैले यसले चाहिँ विशेष गरेर दहीको यसले चाहिँ हाम्रो भनौँ न एन्टिबडीहरूलाई हेल्प गर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा धुम्रपान र मदिरापान, यो चाहिँ गर्न मिल्दैन। यो चाहिँ इम्युनिटीलाई पनि कमजोर गर्ने, अरू पनि यसका असरहरू छ। र के देखिएको छ भने चुरोट खानेहरूमा कोरोनाको असर त झन बढी छ, त्यसैले चुरोट चाहिँ बन्द गरिदिनुहोस्। दुर्भाग्यवश अस्ति हाम्रो नजिकको पसलमा चुरोट किन्नेहरूको मान्छे लाइन लागेको थियो, किनभने यो अहिले अब बन्द हुन्छ भनेर। तर यसलाई चाहिँ चुरोट चाहिँ अत्यन्तै हानिकारक, यसलाई रोकिहालौँ। र अर्को इम्पोर्टेन्ट कुरा रिफाइन्ड सुगर भएको कुराहरू जुन हामी पटक पटक भनेका छौँ, गुलियो कुराहरू, चकलेट, आइसक्रिम यस्तो कुराहरू अब त अहिले पाउन पनि पाउँदैन, तर चिनीयुक्त कुराहरू कम गरौँ। यसले चाहिँ हाम्रो हार्मोनलाई एक्टिभेट गरेर यसले चाहिँ शरीरमा इम्युनिटी कम गर्छ। त्यसपछि अहिले घरमै बसौँ, हेल्दी हौँ र अरूलाई पनि सहयोग गरौँ। खाना आफै पकाउन सक्नुहुन्छ भने त्यसमा पनि सहयोग गर्नुहोस्। घरको कामहरूले गर्दा तपाईँलाई एक्टिभिटिज पनि बढ्छ र धेरै मोबाइलमा नझुन्ड्यौँ र अरू कुराहरूमा आफूलाई इन्भल्भ गरौँ। अनि यो भिडियोहरू एकदमै उपयोगी, सबैलाई हेल्प हुन सक्छ जस्तो लाग्छ भने यसलाई अवश्य सेयर गर्नुहोला। धन्यवाद।